शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग अध्यक्ष गच्छेदारले 9 महिना पहिले आफूले वार्ता र संवाद छोडेर अनावश्यक आन्दोलन गर्नुको औचित्य नभएको बताएको अहिले आएर पुष्टि भएको धारणा व्यक्त गर्नुभयो। यद्यपि संविधान जलाउने, 5 महिनासम्म मधेसमा आन्दोलन गर्ने, मुलुकलाई अरबौंको घाटा पुर्याउने र 5 दर्जन मधेसीलाई मार्न बाध्य तुल्याउने नेताहरूले 3 बुँदे सहमति गरेर संसदीय प्रक्रियामा आउनु स्वागतयोग्य भएको पनि गच्छेदारले बताउनुभयो।
आन्दोलनको नाममा, मधेसमा आन्दोलनको नाममा मान्छे मराउनु गलत थियो। त्यसकारण मैले तय गरेको 9 महिना तय गरेको बाटोमा मधेसी मोर्चा आन्दोलनकारीहरू संसदभित्र प्रवेश गर्नुभएको छ। त्यसबारेमा मैले तय गरेको बाटो सही।
अध्यक्ष गच्छेदारले संविधान घोषणामा जस्तै प्रमुख राजनैतिक दलहरूबीच सहमति र सहकार्य नभए संविधान कार्यान्वयनमा समस्या आउन सक्ने धारणा पनि व्यक्त गर्नुभयो। उहाँले संविधान कार्यान्वयनका लागि कुनै पनि राजनैतिक दललाई निषेध गर्ने कार्य गलत भएकोले सबैको सहमतिमा संविधान संशोधन गरेर राजनैतिक मुद्दाहरूमा समाधान खोज्नुपर्ने धारणा व्यक्त गर्नुभयो।